Congratulations, Christina.
Thank you so much.
तपाईँको ओभरअल भिजा एक्सपिरियन्स भनिदिनुहोस् न।
मेरो भिजा एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो, किनभने म चाहिँ अलिकति अगाडिबाट नै प्रिपेयर थिएँ। आजको मेरो एक्सपिरियन्स पनि मैले प्रिपेयर गरेको क्वेसन्सहरूबाट नै आयो, त्यही भएर म चाहिँ कन्फिडेन्टली भन्न सकेँ। अनि प्लस मेरो जिपिए र मेरो 2020 पास आउट भएको कारणले चाहिँ मेरो 4 इयर लङ ग्याप पनि थियो। अनि मेरो 12मा चाहिँ जिपिए पनि 2.73 मात्रै थियो। मेरो भिजा चाहिँ आज 1:30 पिएममा थियो, तर म चाहिँ अलिकति अगाडि नै पुगेँ 11 बजीतिर। तर उनीहरूले चाहिँ 1:30को टाइम भएको कारणले चाहिँ मलाई 12:30भित्र मात्र, 12:30तिर मात्र भित्र छिरायो। अनि त्यस पछाडि चाहिँ म बायोमेट्रिकहरू गरेँ, मेरो यो डकुमेन्टहरू सबै स्क्यान गरेर म चाहिँ वेटिङ लाइनमा बसेँ। वेटिङ लाइनमा बस्दाखेरि चाहिँ मैले धेरै मान्छेहरूसँग इन्टरेक्ट पनि गरेँ। अनि त्यो इन्टरेक्ट गर्दाखेरि चाहिँ मलाई अलिकति कन्फिडेन्ट पनि बढ्यो, तर हल्का नर्भस पनि थिएँ थिइन चाहिँ। पछि म काउन्टर नम्बर 9मा परेँ। अनि she asked me about my courses होइन, अनि मेरो फ्यामिलीको ब्याकग्राउन्डको बारेमा, अनि प्लस मैले किन यो कोर्स पढ्न जान लाग्दैछु भनेर पनि सोध्नुभयो। अनि उहाँले चाहिँ मैले इङ्ग्लिस कताबाट कसरी सिकेँ पनि सोध्नुभयो। अनि मैले चाहिँ राम्रोसँगै भने जस्तो लाग्छ, त्यही भएर मैले ग्रिन स्लिप पाएँ। मलाई चाहिँ के जस्तो लाग्छ भने अल कन्फिडेन्स र आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ त्यो पनि एकदम म्याटर गर्छ। सो I hope अब अरू आउने इन्टेकहरूले पनि यो कुरा चाहिँ एकदम ध्यानमा राखिदिनुहोस्। अनि please do contact Global Insight for further questions.
तपाईँको ग्लोबल इन्साइटसँगको एक्सपिरियन्स भनिदिनुहोस् न।
ग्लोबल इन्साइटसँगको एक्सपिरियन्स चाहिँ मेरो एकदम राम्रो छ। आउट अफ 10 म 10 नै रेट गर्छु, किनभने इच एन्ड एभ्री स्टाफ्सहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, मोटिभेट पनि गर्नुहुन्छ उहाँहरूले। हामीले ल्याएको एन्सर्सहरू त छँदैछ, तर उहाँहरूले पनि हाम्रो कमी कमजोरी देखेर एकदमै हामीलाई मोटिभेट गर्ने अनि एन्सर्सहरू आफै बनाएर पनि दिनुहुन्छ। प्र्याक्टिस पनि एकदम मजाले नै गराउनुहुन्छ। अनि अरूभन्दा पनि मलाई चाहिँ त्यहाँको फ्रेन्डली इन्भाइरोमेन्ट र मोटिभेट गर्ने चाहिँ एकदम मन पर्यो। सो होप एभ्री वान ग्लोबल इन्साइटमा कन्ट्याक्ट गर्नुहोस् and I will pray for your green slip.